Welcome back to our channel. र आज हामी फेरि आइसकेको छौँ एउटा नयाँ भिडियो लिएर। र आज चाहिँ हामी गर्दैछौँ कलर
एक्सचेन्ज
फुड च्यालेन्ज। अहिलेको हजुरहरूले पनि धेरै रिक्वेस्ट गर्नुभएको र अहिलेको एकदमै भाइरल च्यालेन्ज जुन चाहिँ हो कलर एक्सचेन्ज। र मान्छेहरूले चाहिँ सबैले चाहिँ भनौँ न सबैले चाहिँ गिफ्टहरू एक्सचेन्ज गर्नुहुन्छ, तर हामी चाहिँ
गिफ्ट, तर हामी गर्दैछौँ फुड
यस किनभने हामी फुडी मान्छेहरू हो, त्यो भएर चाहिँ हामी चाहिँ त्यही कलरको फुडहरू एक्सचेन्ज गर्दैछौँ।
एक्सचेन्ज।
अनि त्यही हो, हामीले खानुपर्छ त्यो होइन, एकअर्कालाई हामीले ल्याइदिएको छौँ। अनि त्यही भएर चाहिँ एकअर्कालाई पटक्कै थाहा छैन, आफै गरेर गरेको हामीले।
हामीलाई थाहा छैन के छ भनेर होइन।
सो मिठो पनि हुनसक्छ, नमिठो पनि हुनसक्छ, एकअर्काले जे पनि ल्याउनु सकेको हुनसक्छौँ, त्यही हो। अनि अर्को अनाउन्समेन्ट चाहिँ आज के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अर्को च्यानल बुढाबुढी भ्लग्समा चाहिँ हुन आँटेको छ।
अचार गिभ अवे
अनि
हुन आँटेको छ होइन, 2 दिन अगाडिको भ्लगमा भइसकेको छ, आइसकेको छ
ए
हो, भ्लगमा चाहिँ आइसकेको छ होइन। हजुरहरूले चाहिँ त्यो भ्लगमा गएर कमेन्ट गर्नुपर्ने हुन्छ हेरेर होइन।
यस गिभ अवे हामीले के हो कसो हो भनेर चाहिँ हामीले भनेको छौँ होइन अगाडिकै भ्लगमा।
गिभअवेवाला भ्लगमा।
सो त्यहाँ गएर चाहिँ हजुरहरूले हेर्नु सक्नुहुन्छ के हो गिभ अवे कस्तो के भनेर चाहिँ, अनि हजुरहरू पनि पार्टिसिपेट गर्नु सक्नुहुन्छ। अनि यसपालिको पनि सेम हाम्रो छ मेरो नेपाली किचनको अचार, चिकन अचार, सिद्राको अचार र
बिजुली अचार तिनजनालाई हुनेछ प्राइज, त्यो पनि बुढाबुढी ब्लग्सबाट।
यस हजुरहरूले गएर के कसो हो पार्टिसिपेट गर्नुको लागि के भनेर चाहिँ हेर्नु सक्नुहुनेछ। अनि कमेन्ट पनि उता बुढाबुढी भ्लगमै गर्नुपर्नेछ, यहाँ होइन, बुढाबुढी भ्लगकै गनिन्छ है हजुरहरूको। ल
अनि हाम्रो सबै सोसियल मिडियाहरूलाई चाहिँ फलो गरेको हुनुपर्ने छ होइन।
सब्सक्राइब गर्नुपर्नेछ।
डिस्क्रिप्सनमा लिङ्क हुनेछ।
यस
अब गेमतिर लागौँ होइन, खतरा होइन।
एकदम एक्साइटेड छु म बाबाको। म चाहिँ यहाँ म उठाउँदिनँ, तर मेरो यहाँ पिङ्क कलरको झोलामा यहाँ छ होइन।
मेरो पोको चाहिँ यति छ है, ब्लू भर्सेस पिङ्क आइज, थम्बनेल आइज, ब्लू भर्सेस पिङ्क।
ल न मेरो झर्छ होला है
यो चाहिँ के अरे कलर गेम खेल्नु न, कलर गेम खेल्नु भन्ने धेरै कमेन्ट देखाएको थिएँ। मैले चाहिँ यसमा चाहिँ ट्विस्ट गरेर कलर गेम गिफ्टको साटो खानेकुरा फुड,
फुड। अँ
कलर चाहिँ तिमी भन्ने ल।
कलर फुड।
अँ अँ ए यहाँसम्म
मैले भन्नु कुन कुन हो कलरै थाहा छैन, खै ल्याउ न त कलर। ल म यो भन्छु अनि ठ्याक्क निकाल्ने।
ल ल है हजुर, एक्सचेन्ज यस्तो यस्तो स्विच पनि गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ, अगाडिदेखि भन्दा नि हुन्छ।
ल 9वटा छ।
9वटा कलर छ हाम्रो चाहिँ।
नाइनवटा छ।
ल okay,
ल are we ready बाबा?
यस,
डर लाग्यो मलाई, पानी पनि ल्याउनु पर्ने रहेछ।
अनि खानु पनि पर्छ नि फेरि।
अँ भनेपछि पक्कै नराम्रो
ल ओके, फर्स्ट निकालौँ म। ल फर्स्ट चाहिँ केदेखि गरौँ भने ल रेडबाट स्टार्ट गरौँ।
म त जे पनि रेडी छु।
दुईजनाले रेड रेड पनि लगाएको रहेछ।
ए रेड रेड सेम सेम। ल
ल फर्स्ट कलर दुईजनाले रेड निकाल्ने एकैचोटि है। म 1 2 3 भन्छु
ए बख न, मेरो त रेड खोज्नु पर्ने भयो त।
पहिला रेडी हुने अनि 1 2 3 भन्छु अनि
ठिकै भयो, मेरो रेडै, मलाई डर लागिरहेको छ।
मेरो रेड
पानी चाहिँ ल्याउनु,
हरायो,
त्यो त्यस्तो हराउने
रेडै हरायो। ए ए भेट्यो भेट्यो।
ल हेरेर खोज्नुपर्छ नि, हातले छामेर हुन्छ त।
रेडी 1 2 एकछिन देखाउनु एकअर्का। रेडी 1। अहिलेसम्म बट्टा थिएन नि त, म यतिकै नै लिएको अरे।
ल
ल
ल ready 1 2 3 go.
3 go.
अब ओइ, म चाहिँ यसलाई मिठा दिनु अरे, ऊ चाहिँ तिखा दिन्छ।
Thank you.
उसले चाहिँ के अरे त्यो कश्मिरी पाउडर,
कश्मिरी मिर्च हो यो चाहिँ, मैले बट्टासँग ल्याउन आँटेको थिएँ, तर बट्टा चाहिँ ओरेन्ज हुँदो रहेछ, त्यही भएर मैले भित्रको मात्रै लिएर आएँ।
म चाहिँ कुछ मिठा हो जाए भने ऊ त तिखा हो जाए पो भनिदिँदैछ। योभन्दा राम्रो पाइनँ, कस्तो रहेछ, दिनै मन लागेन।
कहाँ गयो मैले यहाँ?
रिटर्न अर्को रात।
ल thank you guys.
छ्या आमा, यसले त आज मलाई
तर मैले यो किन सोचिनँ, मैले मेरो दिमागमा आएन यो किटक्याट त।
पोटली एक्सचेन्ज गर्नै पर्ने भयो त, मारिगएँ नि हौ पहिलोचोटिमै। तँबाट यो आशा थिएन।
होइन, सबैभन्दा नराम्रो, यो सबैभन्दा नराम्रो मेरो कसम,
यसले त अगाडि खोर्सानी राख्नु आँट्नु थियो, मैले नराखेको कलर भनेर झन् यो लु पानी पानी
यही हो मेरो सबैभन्दा नराम्रो, I promise.
फर्स्टमै नराम्रो परेछ।
ल आज red is my lucky colour.
तँलाई त डल्लै हालिदिनु पर्ने थियो रहेछ। अब चाहिँ पक्का नेक्स्ट पार्ट 2। ल
भयो।
म त छोरीलाई भनेर कति राम्रो राम्रो ल्याएको।
के हेरेको? ल सेकेन्ड, ल सेकेन्ड चाहिँ orange food colour.
Food colour
Food colour, orange कलरको फुड भनेको क्या, फुड।
तँ पनि हरायो क्या। त्यो प्याकेट मात्रै टुटुङ टुटुङ गर्छु।
छ्या छ्या,
मैले मात्र अर्गनाइज पाराले राखेको रहेछु।
ल
यता फर्केर खोज्नु नि तपाईँले।
होइन यतै
पक्कै नराम्रो छ।
ल भयो, ल 1 2 3 गो।
ल यो त येल्लो हो, मलाई थाहा थियो।
यो अरेन्जै हो नि।
ओरेन्ज छैन यो ओरेन्ज
यहाँ हेर्नु, मैले झन् हजुरलाई कति राम्ररी ऱ्याप गरेर ल्याइदिएको।
ल
करेन्ट ओरेन्ज, पुरै ओरेन्ज।
3x।
अनि चाहिँ हातले खानुपर्ने।
माल्किस मैले चाहिँ सोचेको थिएँ माल्किस चाहिँ, तर दोकानमा पाएन। तर म चाहिँ येल्लोमा राख्न आँटेको थिएँ।
किन एउटै त हो नि, यही त हो नि।
अँ यही हो, तर ओरेन्ज येल्लो पनि छ नि। मैले चाहिँ पुरै ऊ हुन्छ भनेर सोचेँ क्या, तर नि I love Malkist.
मिठै बनाइछ।
अलिअलि खाँदा हुन्छ, पुरै खानुपर्छ भन्ने छैन जे पनि।
माल्किस चाहिँ हामीलाई एकदम मिठो लाग्छ, टिकटकदेखि नै थाहा पाएको। हजुरहरू पनि कसको कसको माल्किस फेभरेट हो कमेन्ट गर्नु होला।
पिरो पिरो माथि पिरो भयो मलाई त। देखिस् मैले कति राम्रो राम्रो ल्याइदिएको छु।
पिरो धेरै हाल्यो, यो पनि नट ब्याडै हो नि
त ठिकै हो,
नुडल्स त।
यसको तुलनामा त ठिकै हो नि।
ल अब गरौँ,
कसरी चिजबल खाए खाए जस्तो लाग्यो।
अब नेक्स्ट भनौँ। ल नेक्स्ट चाहिँ ब्लू कलर,
ब्लू
ब्लू अरे।
ल
1 2 1 2 3 गो।
ब्लू त रेडी छ।
एउटा अङ्कल चिप्स, एउटाको लेज।
कहाँ रहेछ?
यो अगाडि थिएन है।
म चाहिँ बजारबाट ल्याएको।
मैले नभए यसलाई अङ्कल चिप्स चाहिँ लिनु पठाएको थिएँ डेज गाइस। मेरो चाहिँ पहिलाको चाइल्डहुडको चिप्स भन्ने बित्तिकै मलाई अङ्कल चिप्स नै याद आउँछ।
मिठो हुन्छ नि।
यो चाहिँ मिठो है, मिठो।
बुलु है यो चाहिँ बुलु
बुझौँ बुझ्यो, मैले होइन नि, अब सक्यो राम्रो।
हो र। मेरो पनि सिद्ध एकदम म लिएर चेन्ज गरेर आउँछु।
ए
राम्रो सिद्धियो रे।
बङ्गको ल गुड।
अब अर्को भनौँ। ल अब चाहिँ वाइट। 1
मेरो त सबै प्लास्टिकमा छ हौ।
दही धोएर मारिदिन्छु म।
ल 1 2 3 गो।
तँलाई चाहिँ कुन तको राम्रो दिन्छु। ल मुरी खा।
बुझा
म अघि सोच्दै थिएँ त्यहाँ देखेर लिउँ कि म
आमा मुला पनि किन त्यस्तो केटी जस्तै लेख्यो यसले।
क्या यस्तो परेको क्याटवाक गर्न आँटेको जस्तो मुला।
काटेर रेडी पार्दै।
यसलाई त सुताइदिएन हुने रहेछ। खुट्टा उता टाङ फालेर सुत्यो त।
मासुको अचार पाइँदैन योसँग।
पाइँदैन।
मुरी मात्रै हाल्नु।
खै हो, खुलिँदैन त्यो त।
मुला त आनन्द मिठो भयो।
मिठो हो नि। ल।
ल मलाई त मैले सबै खाइदिएँ।
ल।
यसको धारमा भुत्ला रहेछ।
कपाल पनि त्यस्तो रहेछ भोइस कट।
यता पनि पछाडिबाट निस्क्यो।
केटा रहेछ, केटा, केटी होइन केटा रहेछ कपाल। ल यसलाई यता छुटाइदिउँ। ल अब भनौँ। ल अब चाहिँ आयो येल्लो कलर।
येल्लो येल्लो त अलिक लास्टमा भन न।
किन?
ला येल्लो त छैन मेरो। ला मैले येल्लो बिर्सेँ।
ल
हो। ल।
ल
रेडी 1 2 3।
ल रेडी 1 2 3 गो।
के हो त्यो, कसरी थाहा भएन?
के हो त्यो? ला भित्र चाहिँ के थियो? भित्र के यो पेस्ट्री हो?
पर्पल छ त नि।
I don't like Monaco. I don't like Monaco guys होइन। त्यसलाई चाहिँ मैले कति मिठो मिठो चिज ल्याइदिनु, सस्तो सस्तो 10 रुपियाँवाला चिजहरू बाँकी।
20 रुपियाँ हो यो।
अनि ऊ गएन कहीँ पनि, हजुर बाहिर गएर खोजेर ल्याइसक्यो।
म चाहिँ गइनँ कहीँ पनि।
म त उसलाई कस्तो दामी दामी ल्याइदिएको कि
गाइज it's
मलाई त मनको सनको मुला सुला
यसरी देख्नु न yellow.
pastry yellow छ है।
खोर्सानी।
धेरै धेरै धन्यवाद।
बरु बुढीसँग खेलेको भए अलिकति राम्रो दिन्थ्यो। पाइनएप्पल फ्लेभर ल्याइदिएको
बुढाबुढीको आउँदैछ त हाम्रो चाँडै कलर गेम च्यालेन्ज, तर बुढाबुढी भ्लगमै आउँछ।
पाइनएप्पल
मिठो छ।
मिठो।
तर त्यो मिठो मिठो
मनाएको पनि मिठो हुन्छ त।
मिठो लाग्दैन मलाई।
ल
ल नेक्स्ट प्लिज।
अब आउँदैछ पिङ्क।
किन हाँसिस?
किन मलाई पनि डर लाग्यो।
छैन पिङमा हाँसी, मलाई योबाट आशा त धेरै छैन होइन।
1 2 ल 1 2 3 गो।
ल
थाहा लाग्दै थियो मलाई त्यही pink salt.
Pink salt
Pink salt उता sauce
carbonara रामेनको sauce खै अघि हो त्यही छ।
ल चेन्ज गर। यो त कसरी खानु
यो चाहिँ म कसरी खानु?
अलिअलि खाने
लिएर?
पिङ्क सल्ट
ए यो त घुमाउने भनेको त यस्तो पो रहेछ त।
होइन होइन, त्यहाँ फिटिक्क।
अर्को साइड हो। ओ my God, यो त म त
कस्तो के के आयो घुघु गनायो यो
हेर यसको भित्रमा के हालिदिनु पर्ने रहेछ केही होइन। बोक्रा त उ त हो नि। कति हाल्नुमा
कस्तो घुघु गनाएको त्यो मिठो Pink salt.
उता राख्नु।
ल
पिङ्क पनि सक्यो।
यसले त एउटा नि राम्रो खाने लाग्यो।
करेन्ट लेज मोनाको।
अब नेक्स्ट आयो ल ग्रिन।
कस्तो एक्साइटेड थियो यार। ग्रिन। ल पुरो पुरो नभन हौ।
ल ग्रिन।
ल
ल 1 2 हाँसोस् छिटो गर। ल 1 2 3 गो।
यो मैले अघि देखिसकेको थिएँ, बुवाले लिएर आउँदै।
लेटस गाइज, म हेल्थको पनि एकदम कन्सियस छु।
कन्सियस।
पखालेको हो र? पखालेको हो र?
पखालेको फेरि अर्को चिप्स
यो हालेर खायो भने
खै
हुन्छ त हजुर, खानु ऱ्याप गर्नु मिल्छ।
सस पनि हाल्ने कि ला?
हो, अलिकति कार्बोनारा, अह कार्बोनारा
मुनाको नि एउटा हाल्छ नि, मिठो हुन्छ होला।
कार्बोनारा छ यो
मटर, अँ अचार मन पर्दैन, कार्बोनारा हाल्नु।
मुनाको एउटा कस्तो हुन्छ
बा, हुन्छ ग्रिन नै हो, ऱ्याप गरेर आयो भने
ल भयो भयो भयो।
पान।
दिनु त राम्रो कम्बिनेसन त राम्रै दिएको नि त।
त्यो त मैले बनाएको सधैँ अझै दिएको। मलाई चाहिँ कस्तो दामी दामी दिइरहेको छु।
म पनि बजार गएको भए दामी हुन्छ।
अब त दुइटा त
अब दुइटा मात्रै रहेछ है।
उसले हेरेर गरिसक्यो।
ल अब आयो 1 2 3 brown, brown colour. छिटो
ल
तिलको लड्डु चाहिँ नलिएछ है भनिदिइसकेको छु।
ल 1 2 3 गो।
के थियो?
बदाम
मामफुली बदाम।
मुमफली
उसको ब्ल्याक बिन हो। आमामा
मैले ब्ल्याक बिन चाहिँ हुनु चाहिँ ब्ल्याकमा हाल्न आँटेको थिएँ, तर ब्राउन भइदियो, सो मैले ब्राउनमा हालिदिएको।
त्यस्तै कलर त हुन्छ नि।
खै खै
आएछ black bean, black bean noodles दामी आयो त।
यो काँचो होला भन्न होइन रहेछ।
ब्ल्याक बिन पनि कस्तो टेस्ट हौ, नमिठो खालको ब्ल्याक बिन। वाइटलाई ब्ल्याक जबरजस्ती बनाएको छ।
यो
नाम ब्ल्याक बिन हो क्या?
कस्तो मक्क पर।
सोया सस
यो त 220-30 रुपियाँको होइन, 20 रुपियाँको ब्ल्याक बिन।
मैले करेन्टलाई सोया सस हालेर ब्ल्याक बनाउनु खोजेको थिएँ, भएन।
भएन,
ब्राउन
किन स्वाद मिठो छैन?
स्वाद त मिठो छैन,
अनि ऊ हालेको होला नि बुलडगको मसला मिठै हुनुपर्ने हो त।
बुलडगको हालेको
बुलडक्क हालेन, हालेको छैन है, आएन।
आयो स्वाद आइरहेको।
भयो मलाई। ल लास्ट लास्ट त एकदम दामी छ मेरो।
लास्ट पनि भएन भने चाहिँ खुट्टा खान्छु, पैसा निकाल। त्यत्रो 400-500 रुपियाँ खर्च गरेर ल्याएको यार, मलाई त 10 रुपियाँ पो दिँदिरहेछ।
अयो
अब लास्ट वान,
मार्छन् मलाई।
लास्ट आयो ब्ल्याक कलर।
भयो
1 2 3 गो।
आमा, ऊ गाइज होइन, यी म चाहिँ एपी ल्याइदिन्छु कि उसलाई सोया सस ल्याइ। तेरो
मैले किन यो नसोचेको ह्याप्पी चाहिँ है साँच्ची। Thank you so much.
तेलको लड्डु ल्याउनु सकिनँ।
म त हजुरले ल्याइदिन्छ जस्तो लाग्यो तिलको लड्डु।
ल्याइदिउँ त तेलको लड्डु। हो
पार्टुमा बदला दिन्छु भन्छ।
खत्तमै गरी गाइज, यो
वाउ, एप्पल चाहिँ मेरो फेभरेट हो ड्रिङ्कहरूमा चाहिँ।
त मिठो पनि हुँदैन। आ पुग्यो,
खाना त अर्कै खान्छु त अहिले फेभरेट।
ल भयो,
होइन फ्रुटीहरूमध्ये क्या।
कडावाला रहेछ कि।
खाइसक्छु।
त नमिठो, त नमिठो भयो नि त। पैसा त के हो तेरो, कति रुपियाँ गएर त? धेरै गएन त।
100 रुपियाँको लेज, 10 रुपियाँको मनाएको।
मैले अन्डा सजेस्ट गरेको थिएँ, फेरि बाबाको नै अन्डै छ भनेर उसले चेन्ज गरे। खासमा
म त कहाँ आफ्नो बताउँछु त, मेरो के के थियो त मामला पनि थाहा थिएन,
मलाई देखाउँदा त दुईजनाकोमै बोइलेको देखाएको थिएँ।
तर मैले चेन्ज गरेँ नि त।
मलाई लाग्दै थियो, मैले पनि चेन्ज गरेँ, मुला देखेँ अनि मुला हालिदिएँ। ल
ल, आजको विनर चाहिँ बाबा, बाबाले मिठो मिठो खुवाएकोमा।
ल, म दिन्छु विनरको यो ट्याग। ल, एकदमै मिठो मिठो खानु पाएँ मैले, होइन? भाउजूले पनि मिठो खानु भएछ। र त्यही हो, हजुरलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
अनि हाम्रो ब्लग च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। त्यहाँ चाहिँ हाम्रो गिभ अवे छ, त्यो भिडियोलाई गिभ अवेको भिडियोमा गएर वाच गर्नु होला अनि कमेन्ट गर्नु होला, पार्टिसिपेट गर्नु होला।
यस,
अनि हामी दिनेछौँ 3जनालाई अचार, एकजनालाई चिकन अचार, एकजनालाई बिजुली अचार, एकजनालाई माछाको अचार।
अचार। यस, अनि फेरि हजुरहरूलाई यस्तो भिडियो हेर्नु मन लागेको छ भने चाहिँ कमेन्ट गर्नु होला। पार्ट 2को लागि चाहिँ हामी लिएर आउँछौँ। अनि त्यही हो, अनि बाबा र मामुको चाहिँ फेरि भ्लग च्यानलमा आउँछ सुन, अलिक पछि, त्यो चाहिँ गिफ्टहरू टाइपको होइन, त्यो चाहिँ भ्लग च्यानलमा आउँछ, त्यसको लागि पनि सब्सक्राइब गरेर हेर्दै गर्नु होला।
त्यो चाहिँ हाम्रो गिफ्टवाला
अनि त्यही हो, यस, अनि त्यही हो, हजुरलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने
तयारी भइरह।
अघि पनि भने त।
ए अन्त म फेरि किन। अनि त्यही हो, अनि सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ। र आजको लागि यति नै, फेरि अर्को भिडियो भेटौँला, बाई।
बाई।